दर्शकवृन्द नमस्कार, सेवारो। म रजनी हाङसरुम्बा सुम्हालुङ टाइम्सको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत फेरि पनि तपाईहरू समक्ष अर्को भिडियो सामग्री लिएर आएको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब अनि हाम्रो पेजलाई लाइक र फलो गरिदिनुहोला। हाम्रो सामग्रीहरू सबैभन्दा पहिले तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो हो पाँचथरको फिदिमचार गढी स्थित मेची बोर्डिङ इङ्ग्लिस स्कुल। कुनै समय साबिक मेची अञ्चलकै नामी स्कुलको रूपमा कहलिएको यो स्कुल अहिले पनि अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्रकै रूपमा रहेको छ। आज म तपाईलाई मेची इङ्ग्लिस बोर्डिङ स्कुलको तल्लो भवन परिसरसँगै यहाँ पठन पाठन हुने आनिपान हाम्रो भाषा अथवा याक्थुङ लिम्बू भाषा शिक्षण सिकाइ क्रियाकलापबारे जानकारी गराउनेछु।
Sewaro, angga aming Sonakshi Jabeguro, angga Mechi nisamhingo nirungra waro, angga ambaren ming Laxman Jabeguro, angga ammaren ming Sandhya Sauden ro, angga Lyakpa nuksi o nirungra waro. Kon nisamhingo aning pan Nima Khosung sari Asrang Dhang.
Sewaro, aming Sobit Pandhak, angga lakpha nusi o nirungo yakka, aming ambarko ming Madan Pandhak, ammarko ming Aitakala Pandhak, angga allo gadi o yungara wa, Yakthung pan nirungang Asar Dhangang wa. Sewaro migen.
उहाँहरू हुनुहुन्छ मेची बोर्डिङ इङ्ग्लिस स्कुलको कक्षा 7 मा अध्ययनरत नानीहरू। तपाईलाई निजी विद्यालयमा पनि लिम्बू भाषा पठन पाठन हुन्छ र भन्ने लाग्न सक्छ, तर मेची बोर्डिङ इङ्ग्लिस स्कुलले भने कक्षा 1 देखि कक्षा 7 सम्म आनिपान याक्थुङ लिम्बू भाषामा पठन पाठन गराउँदै आएको छ। प्राइभेट स्कुलले पनि यसरी स्थानीय भाषा पढाउनु निकै गजबको कुरा हो। यसरी स्थानीय भाषामा पठन पाठन गराउने एक दुई प्राइभेट स्कुल मध्ये मेची बोर्डिङ इङ्ग्लिस स्कुल पनि हुन सक्छ। विद्यालयका भाषा शिक्षक सरले आफ्नो शिक्षण सिकाइ अनुभव यसरी बाँड्नुभयो।
Sewaro, नमस्ते। मेरो नाम चाहिँ सञ्जय नाम लिम्बू र म चाहिँ मेची इङ्ग्लिस स्कुलको हाम्रो आनि याक्थुङ पानको शिक्षक र यहाँ चाहिँ कक्षा 2 देखि चाहिँ कक्षा 7 सम्म चाहिँ आनि याक्थुङ पान पढाइ हुँदैछ। मलाई अरू थरीहरूलाई चाहिँ राई, मगर, लिम्बू, मगरहरूलाई चाहिँ अलिकति पढाउन चाहिँ अलिक असहज हुन्छ, किन भन्दाखेरि हाम्रो लिम्बूहरूलाई पनि एकदमै भाषा नबुझ्ने भएको हुनाले चाहिँ अलिकति असहजै हुन्छ।
दर्शकवृन्द, यसै सन्दर्भमा यहाँहरूलाई याक्थुङपान लिम्बू भाषा र श्रीजङ्गा लिपिबारे थोरै जानकारी गराउँछु है त। याक्थुङपान अर्थात् लिम्बू भाषा श्रीजङ्गा लिपिमा लेखिन्छ र यो लिपिलाई चाहिँ 9औं शताब्दीताका श्रीजङ्गाहाङले आविष्कार गरेको हो भनेर भनिन्छ। यो लिपिलाई 17औं शताब्दीमा ताप्लेजुङको सिनाममा जन्मिएका श्रीजङ्गा सिंह थेबेले पुनरुत्थान गरेको इतिहास छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 मातृभाषाहरू बोलिन्छ। त्यसमध्ये लेख्य परम्पराको लामो इतिहास बोकेको राष्ट्रिय भाषामध्ये याक्थुङपान लिम्बू भाषा एक प्रमुख भाषा हो। लिम्बू भाषा चीनी तिब्बती भाषा परिवारको भोट बर्मेली उपशाखाको प्राचीन किराँती भाषामध्ये सर्वनामी भाषाहरूमा पूर्वीय उपसमूहभित्रको एक भिन्न भाषा हो। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालमा याक्थुङ लिम्बू मातृभाषी वक्ताहरूको संख्या 3,50,436 रहेको छ। यो नेपालको कुल जनसंख्याको 1.2% हो। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार पाँचथर जिल्लामा याक्थुङ लिम्बू जातिको जनसंख्या सबैभन्दा धेरै रहेको छ। जिल्लाको कुल 1,72,400 जनसंख्या 74,775 याक्थुङ लिम्बू जातिको जनसंख्या रहेको छ। त्यस्तै जिल्लामा सर्वाधिक धेरै वक्ता भएको मातृभाषा पनि याक्थुङ लिम्बू भाषा नै देखिएको छ। प्रतिवेदन अनुसार पाँचथर जिल्लामा कुल 72,871 जनाले याक्थुङ लिम्बू भाषा बोल्ने राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्कले देखाएको छ। सायद जिल्लामै सबैभन्दा धेरै वक्ता भएकोले पनि मेची बोर्डिङ इङ्ग्लिस स्कुलले यो भाषामा पठन पाठन गराएको हुन सक्छ।
दर्शकवृन्द, यो जानकारीपछि मेची बोर्डिङ इङ्ग्लिस स्कुलमा भेटिनुभएका शिक्षकद्वय निशा लोवा मिस र दिनेश केरुङ सरको अनुभव र विचार पनि तपाईंलाई सुनाउँछु है त।
Sewaro, angga Nisha Lowa, allo koyo Mikhula Nisam Him o angga koyo siksamba yambak choknung layaka. Mikhula Nisam Him pokhesang, membi boarding pokhesang, koi jai ani panin एकदमै प्राथमिकता o teyang wa. Helle chogele angga siksambang sarik sira thangang wa, keng kon hunchi kon nisam sahale hunchi pa mahang ani panin misinen lesa, kon Mikhula Nisam Himsang, membi boarding sang ani panin jai misinen lesa, melang koyo megotura megotura medarsi ho, koyo sapla niche sapla huse medarsi.
Sewaro, नमस्ते। म चाहिँ दिनेश केरुङ। अहिले चाहिँ म एसिस्टिभ साइन्स र म्याथ टिचरको रूपमा यो स्कुलमा म कार्यरत छु। र विगत 3 वर्ष यता चाहिँ यो स्कुलमा हाम्रो लिम्बूहरूको भाषा संरक्षण सम्वर्धन गर्नका लागि मुख्य उद्देश्य लिएर चाहिँ अहिले आनिपान पठन पाठन भइराखेको छ। र यो लिम्बू भाषा पठन पाठन भइराख्दाखेरि आफ्नो भाषाप्रति विद्यार्थीहरू पनि बडो खुसी, इच्छुक भएको देखिन्छ। र यसले कतिपय हाम्रो अहिले हामी आफ्नो भाषा बिर्सँदै गएको अवस्थामा पनि विद्यार्थीहरूमा आफ्नो भाषाप्रति अलिक लगाव लगायतका विभिन्न कुराहरूलाई पनि लिम्बू भाषामा सजिलैसँग बोल्न सक्ने वातावरण चाहिँ सिर्जना भएको छ। हाम्रो लिम्बू भाषा अथवा आनिपान पठन पाठन भइरहेको छ। यसले चाहिँ हामी अत्यन्तै खुसी पनि छौँ र विद्यार्थीहरू पनि खुसी छन् र अभिभावक लगायत हामी सबैजना एकदमै खुसी छौँ।
विद्यालय परिसरमा सानो सुन्दर पोखरी पनि निर्माण गरिएको रहेछ। आकर्षक फुलबारीले विद्यालय परिसरको शोभा बढाइदिएको पाइयो। खेलकुदका लागि विद्यालयले नै सुविधा सम्पन्न खेल मैदान पनि निर्माण गरेको छ। विद्यालयको विगत र वर्तमानबारे प्रिन्सिपल सीता सेलिङ म्याडमले यसरी बताउनुभयो।
धन्यवाद पत्रकार मित्र बहिनीहरू। सेवारो, यो विद्यालयमा म 2042 साल टेकेको माघ महिनामा र यो विद्यालय खोलिएको चाहिँ 2039 सालमा हो। अनि पछि मैले जब मेरो छोरी 14 वर्षको छोरी र सरको बाइक एक्सिडेन्टमा मैले गुमाएपछि यहाँ आएर पनि मैले 2 वर्षको मेरो कान्छा छोरा भइकन चाहिँ मैले यहाँ पनि सुरु गरेँ। 30-40 जनालाई मैले निःशुल्क 1 महिना उनीहरूलाई सिकाएँ मैले पहिले पहिले सुरुमा चाहिँ, पछि चाहिँ सिकाउने मान्छे राखेर मैले खानु बस्नु 1 महिना उनीहरूलाई सिप तालिम, मैले जानेको कुरालाई नगुमाउने भनेर मलाई आफसे आफ त्यस्तो भावना आयो। अनि मैले त्यो सुरु गरेँ। ढाका र स्कुललाई निरन्तर अगाडि बढाएँ। 7बाट 10सम्म नै लाने योजना छ, तर हामीले कुनैबाट सरकार यो याक्थुङबा कुनैबाट पहल गरिएको छैन। किनभने शिक्षम्बालाई त तलब त दिनु पर्यो। अब मैले चाहिँ सोचेको छु, याक्थुङबा भाषा त निरन्तर लानुपर्छ।
पाँचथरकै लोकप्रिय विद्यालयहरूमध्ये मेची बोर्डिङ इङ्ग्लिस स्कुल पनि एक हो। पाँचथर जिल्ला मात्र होइन, पूर्वी पहाडकै शैक्षिक उन्नयनमा मेची इङ्ग्लिस बोर्डिङ स्कुलको विशिष्ट योगदान रहेको छ र आज हामीले तपाईंलाई यही अग्रणी शैक्षिक संस्था मेची इङ्ग्लिस बोर्डिङ स्कुल र यहाँ पठनपाठन भइरहेको स्थानीय भाषा आनिपान याक्थुङ लिम्बू भाषा पठनपाठनबारे जानकारी गरायौँ। तपाई पनि फुर्सद मिलाएर मेची बोर्डिङ इङ्ग्लिस स्कुल अवलोकन गर्न अवश्य आउनुहोस् है। हवस् त, सुम्हालुङ टाइम्सको अर्को भिडियो सामग्रीमा तपाई हाम्रो भेट हुने नै छ। आजको भिडियोबाट भने यो सामग्री निर्माणका लागि सहयोग गर्ने सहकर्मी सन्देश सुब्बासँगै म रजनी हाङसरुम्बालाई पनि बिदा दिनुहोस्। नमस्कार, सेवारो।